जन्मिएदेखि हिँडेको बाटो अब नमरुन्जेलसम्म हिँडिन्छ होला।
है, उकालो ओह्रालो भिर हो।
उकालो ओह्रालो।
यहाँ रहेछ नि त यो हो क्या निगुरोको साग चाहिँ होइन। यो चाहिँ अलिक ओभरै छिप्पिन लागिसकेको रहेछ। अन्त अब कलिलो कलिलो चाहिँ यसो हेरेर टिपिन्छ। पानी सेवन गर्नेछौँ। हाम्रो जीवन दादाले सेवन गरिसक्नुभयो। जङ्गलको पानी त जति खाए पनि दिगै नमर्ने क्या है। ओहो ल, उहाँहरूले माछा आमामा माछा मारिसक्नु भएछ। ओहो ल, सबैजनालाई स्वागत छ हाम्रो भ्लगमा। आज पनि उपस्थित भइसकेको छु है। अब आज चाहिँ के कस्तो हुन्छ त्यो पनि हेरिदिनु होला। यहाँहरूले माया गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अन्त आज लागिँदैछ वनपाखातिर फेरि पनि। अब वनपाखामा के के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ हजुरहरू समक्ष हामी प्रस्तुत गरेर देखाउने नै छौँ। अहिले चाहिँ गाउँबाट म हेर्दैछु खेतको आलीको बाटो। अन्त यहाँनिर चाहिँ यसो खाजा नास्ता पानी बोकेर हिँडिएको छ है त। अनि हाम्रो यो आँपको चाहिँ अवस्था अहिले चाहिँ यस्तो छ है त गाइजहरू, मसिनो मसिनो आँप भइसकेको छ, अलिक पातलो पातलै छ। हावा हुरीले पानीले सबै उडाइदियो आँप। ल हजुर, हाम्रो खेतबारी कान्ला तराईका फाँटहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो समथल चाहिँ तराईका भागहरू हेर्दाखेरि कति रमणीय कति आनन्दित ठाउँ लाग्छ। अब यसै यसै हुँदै तपाईँहरूलाई जङ्गल भिर पाखा त्यसपछि जङ्गलमा पाइने चाहिँ हरेक कुराहरूको चाहिँ आज तपाईँहरूसँग हामी चाहिँ सँगसँगै रहेर हाम्रा मनका कुराहरू साटासाट गर्दै अनि हाम्रो साथीभाइ इष्टमित्रहरूसँग चाहिँ वनपाखा घुम्दै फिर्दै तपाईँहरूसँग चाहिँ देखाउने नै छौँ, हेर्दै गर्नु होला है त। अब खोला नाला वनपाखातिर गइसकेपछि चाहिँ अब त्यही हो, यो बेला सिजन भनेकै अब चाहिँ साग टिप्ने, कर्कलो साग पनि पाइन्छ जङ्गलमा, त्यसपछि निउरोको साग पनि पाइन्छ। अनि माछा यसो चाहिँ छेउछाउमा चाहिँ पानी छ भने चाहिँ माछा पनि हुन्छ। त्यो पनि सबै कुरा हाम्रो भिडियोमा रहनेछ। र हाम्रो साथीहरू चाहिँ लागिसक्नु भएको छ, उहाँहरू चाहिँ गन्तव्यमा हिँडिसक्नु भएको छ। अब म चाहिँ भर्खर लाग्दैछु, हिँड्दैछु। हेरौँ साथीहरूसँग कहाँ भेटिन्छ कस्तो हुन्छ त्यो त हजुरहरूसँग हामी सेयर गर्ने नै छौँ। यो चाहिँ हाम्रो तटवन, अनि यता तटवन पारी चाहिँ खोला, यो औरी खोला। अनि यो औरी खोलालाई चाहिँ नियन्त्रण गर्नका लागि यो तटबन्ध लगाइएको छ। देख्न सक्नुहुन्छ खोलाको अवस्था। अनि यो चाहिँ सोलर प्लान्ट, हाम्रो गाउँदेखि माथितिर यस्तो सोलर प्लान्ट बनेको छ, देख्न सक्नुहुन्छ। ल गाइजहरू, हाम्रो साथीहरूसँग भेटघाट भइसकेको छ। लेट्स प्राविधिकजी, के हो तपाईँ त मन्जन गर्दै हिँड्नु भएको छ त? ओ जेठा साहब। अनि आज हामी माछा मार्ने, निगुरो टिप्ने होइन, त्यसपछि फ्याक्से टिप्ने भनेर चाहिँ भनियो होइन।
हजुर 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 हजुर।
अब के कति पाइन्छ अब पहिला हेर्दैछौँ होइन जेठा साहब। ल अनि के भन्न चाहनुहुन्छ जेठा साहब?
के भन्नु
माछा कतिको छ यार खोलामा
माछा एकदमै टन्नै छ माछा।
है?
अहिले पानी खोलीमा जानु माछाको ओहिरो लाग्छ, माछा मारिन्छ एकदम एवं रूपले।
आमा ल हजुर एकदम ल यहाँ
पुरै टिम हिँडेका छौँ, 10-12 जनाका टिम। साथीहरू अगाडि गइसक्यो, अब हामी पनि लाग्दैछौँ अगाडि तिनीहरूको पछि पछि।
ल पानी त भेटि नै हाल्यो, माछा चाहिँ अब के कति छ हेर्दैछौँ है त। हाम्रो प्राविधिकजी पनि मन्जन गर्दै हिँड्नु भएको छ। ल गाइसहरू, यो पाखा पखेरा देख्न सक्नुहुन्छ कस्तो दामी होइन सर? कस्तो लाग्छ सरलाई यस्तो पाखा पखेरा देख्न हेर्दाखेरि घुम्न पाउँदाखेरि?
अब जङ्गलतिरको पाखा पखेरा अब पहिला पहिला घुम्दा त धेरै रमाइलो लाग्थ्यो। अब धेरै पछि अब भनौँ न 5-6 सालको बादमा जङ्गलमा आउँदा चाहिँ पाखा पखेराहरू देख्दा चाहिँ रमाइलो लाग्छ।
हजुर ओहो, साथीहरू त आएर उयो गर्नु थालिसक्यो। अब हामी जान्छौँ होइन। ल है ल, ओहो दामी, यो खालको दृश्य देख्दा चाहिँ एकदम फिल आउने क्या, दामी गुड खालको। माछा हेर्दैनौँ न सर, माछा के कति छ। ल साथी, यो चाहिँ हाम्रो दलदले खोली भन्छ। यो पानी चाहिँ बगिरहन्छ यहाँनिर, तर माछा चाहिँ छ कि छैन। यहाँ दह पनि छ, दहमा माछा हुने प्रबल सम्भावना हुन्छ। ओहो माछा चाहिँ मसिनो मसिनो रहेछ। ल नयाँ पालुवाहरू पलाइसकेको अवस्था छ। वन जङ्गलको चाहिँ यो खडेरी लागेको बेलामा अन्त नयाँ पालुवा देखिँदाखेरि चाहिँ दामी फिल हुने।
यो हाम्रो यहाँ जङ्गल झारको पानी खोली हो होइन। यहाँ जहिले पनि चिसो पानी हुन्छ र कहिले पनि पानीहरू चाहिँ सुक्दैन।
सुक्दैन जस्तो सुकै खडेरीमा पनि होइन,
जतिसुकै खडेरी परोस् यहाँ पानी भनेको बसिरहेकै हुन्छ जहिले पनि।
यतिसम्म भयो भने आइरहन्छ, तलतिर सुक्यो भने होइन।
हजुर यतिसम्म भयो भने आइरहन्छ।
माछा के कतिको छ त नि?
माछा त खासै छैन अहिले, अब बर्खा अझै लागेपछि चाहिँ माछाहरू पलाउँछ, तर
छैन है। ल पानी चाहिँ सेवन गरौँ त, यो पानी बगेको पानी, सङ्लो पानी, स्वच्छ पानी, चिसो।
पानी चाहिँ हल्का सेवन गरौँ।
अन्जुलीले पानी पिदिएको क्या
आहा कति मिठो,
है, चिसो न फ्रिजमा
चिसो पनि फ्रिजमा राख्नु पनि नपर्ने।
फिल्टर पनि गर्नु नपर्ने होइन। आमामा झर्नाको पानी भने जस्तै यता चाहिँ यस्तो छ। यो भित्रभित्रै चाहिँ माछा थियो होला है।
तपाईँको यो हाम्रो जराबुटीबाट निस्किएको जरुवा पानीहरू हो होइन, एकदम राम्रो पानी छ।
हाम्रो दामी दामी। ल ल अब फेरि पाखा पखेर चढ्नु पर्ने हुन्छ होइन।
हजुर कहिले त मासु मासु हुन्छ, यसपालि त माछा पनि छैन।
यस्तोमा चाहिँ हिले माछा हुन्छ होइन।
खै हुनुपर्ने पहिला पहिला त हुन्थ्यो सट्टसँगले छैन।
यो दहरमा खालि मसिनो माछा मात्रै देख्छ। ल
हेलो हजुर होइन, हजुरहरूले देख्न सक्नुहुन्छ होला यो भिरपाखाहरू होइन। हामी यस्तै भिरपाखामा खाइ खेली हुर्केको व्यक्तिहरू पनि हौँ र आज फेरि यस्तै भिरपाखामा हामी चढ्न जाँदैछौँ, घुम्नलाई जाँदैछौँ होइन।
घुम्न पाउँदाखेरि होइन
त्यहाँ हजुर जस्ट
दामी फिल भइरहेछ नि, फिल त गुड भइरहेछ नि। खोला खोल्सी खहरे अनि बाटो गोरेटो गल्लीहरू देख्न सक्नुहुन्छ। यो बाँसको झ्याल, अन्त यहाँ हिँड्ने हाम्रो चाहिँ गोरेटोहरू है जस्ताको त्यस्तै छन्। खाल्टा खोल्टी, उकाली ओराली, देउराली र भन्ज्याङ चौतारीहरू अझै पनि हाम्रो यादहरू मन मस्तिष्कमा छँदैछ।
पढ्ने चाहिँ
सात डाँडा हो घुम्दै फिर्दै होइन, त्यहाँबाट माथि डाँडामा बसेर चाहिँ एकदम चिसो शीतल हावा, सिरसिरे हावामा बस्दाखेरि त्यो खालको आनन्द चाहिँ फेरि छुट्टै हुन्छ। हामी चाहिँ आँपको बगैँचामा आइपुगिसकेका छौँ। आँपको बगैँचामा यहाँ पनि अलिअलि आँप फल्याएर छ, त्यस्तो विधि धेरै छैन, हल्का हल्का अलिअलि अलिअलि फल्याएर छ। यो पुरै आँपको बगैँचा हो। ठ्याक्कै यो चाहिँ जङ्गलमा यो आँपको बगैँचा छ र यता डाँडा पाखा देख्न सक्नुहुन्छ। यो पनि सामुदायिक वनभित्रै पर्छ। ल हाम्रो यहाँ ओ भाइहरू यहाँ माछा मार्न आइसक्नु भएको छ। ओहो भाइहरू के छ खबर खबर? ठिक छ। ल भाइहरू माछा मार्न आउनु भएको छ, उता मामा पनि आउनु भएको छ। ओहो मामा, ए ल माछा मार्न आउनु भएको छ। ल ल ल है। ओहो माछा त त ए टन्नै छ माछा। ल ल ल ल भेटिहालौँ भाइहरू। ल ओहो ल
कति ठुल्ठुलो छ यार।
त्यो यो पानीलाई उता फर्काइदियो भने त भयो नि। ल गाइजहरू अब यहाँ अन्त यहाँ चाहिँ उता चौकी टोलबाट आउनु भएको रहेछ हाम्रो साथीभाइहरू, प्लस हाम्रो यहाँ मामा पनि हुनुहुन्थ्यो। उहाँहरू माछा मार्नलाई आउनु भएको छ, पुरै चाहिँ टिमै आउनु भएको छ उहाँहरूको पनि। अन्त हाम्रो पनि टिमै हुनुहुन्छ, जाँदै हुनुहुन्छ खोला बगरतिर खेल्दै हाँस्दै डुल्दै। ओहो खोला बगरतिर चाहिँ त्यो घुम्नुको मजा, डुल्नुको मजा नै बेग्लै छ है। कहिले वल्लो गाउँको कहिले पल्लो गाउँको साथीभाइहरू भेटिन्छ। ल साथीहरू यो पाखा पखेरा है देख्दाखेरि वास्तवमै यस्तो दामी लाग्छ कि यति ठुलो ठुलो भिर पाखाहरू छ। यो सुन्दर दृश्यहरू चाहिँ घुम्दा फिर्दा एकदमै दामी आउँछ
जन्मेदेखि हिँड्ने बाटो अब नगुरुन्जेलसम्म हिँडिन्छ होला।
है। उकालो ओह्रालो भिर पाखा होइन।
उकालो ओह्रालो भिरपाखा कति रमाइलो, हावा त्यस्तै एकदमै स्वच्छ हावा चलिरहेछ।
वाह दामी भ्यू है।
मौसम पनि एकदमै राम्रो छ, एकदम अर्ग्यानिक मौसम छ।
ल है ल ल बाफ्रे बा है, चर्को घाम पनि लाग्न थाल्यो।
पुरा पसिनै पसिना
अन्त हामी यतिखेर छारीमा सुस्ताइराखेका छौँ।
लास्ट।
अब यात्रा हाम्रो जारी नै छ।
चाप्ला कहाँ गएछ?
जस तितो मिठो कुराहरू गर्दै होइन जेठा छ, जिन्दगीको यात्रामा भने जस्तै भइरहेछ अलिकति।
हजुर एकदम एकदम। अहिले चाहिँ हल्का यो गर्मी भयो क्या, हल्का घाम भयो, घाम बढ्दै गएको छ, त्यसैले गर्दा अलिकति हिँड्नु गाह्रो भइरहेछ।
हजुर, उकालो ओह्रालो गर्दाखेरि अलिकति स्या स्यासी हुने रहेछ कि,
हजुर हजुर, अलिकति सास बढिरहेछ।
अलिक मोटो भएर पनि हो यार सायद, स्या स्या भइरहेछ होइन दादा, जीवन दादा स्या स्या भइरहेछ।
हजुर।
ल जेठा छ, खोइ त निगुरो सागे त्यो
यतातिर होइन नि निगुरो, निगुरो त उतातिर हो, बर्दियापट्टि।
कता हो धेरै? ए ल है ल, यतातिर निगुरो छ भने निगुरो खोइ
ए होइन।
ए होइन रहेछ।
ल हेर्नुहोस्, यो हाम्रो गाउँदेखिको अलिकता परको खोला, यसलाई निबुवा खोला भनिन्छ। अब हामीहरू यस्तै घुम्दै घाम्दै जङ्गल डाँडा पाखा घुम्ने कार्यक्रम गरिरहेको छौँ आज। हेर्नुहोस्, यहाँ चाहिँ डाँडा चढेर आउनु भएको थियो, त्यो थाकेर मच्छरले टोकेर हात खुट्टा मुख धुनु भएको छ।
खोइ दाइ के हो के हो खोइ मच्छरले खाएछ यार जेठा छ, मच्छरले केले कमिलाले खाएर दाइले घाँस पनि ल्याइसक्नु हो, फलामेको घाँस पनि ल्याउनु भयो दाइले।
फलामेको घाँस लिएर आउनु भएको छ यहाँ दाजु, हाम्रो गाउँदेखि अलिकता टाढो भनेपछि नजिकै पर्छ उहाँको घर पनि।
हो बाख्राले त फलामे घाँस त दामी खान्छ नि फेरि होइन।
हामीहरू सबैजना मिलेर आएको छु।
भने यो के खालको फल हो? ल मकै डुङ्ग्री हो कि के हो यार, आमामामा फलै फल छ त। यस्तो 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 फलहरू पनि छ हाम्रो वनपाखातिर। ल है हजुरहरू, डाँडा पाखा उकाली ओराली गर्दा गर्दा है आमामा पुरै पसिनै पसिना भएछु, एकदम ओभर गर्मी गर्मी फिल भइरहेको, तर पनि रमाइलो भइरहेको छ यसो है उकाली ओराली घुम्दा फिर्दाखेरि। ओहो बिचरा चराले चाहिँ यसरी बच्चा हुर्काइरहेको छ है। ओहो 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 ल लु झर
छोडिदिनु छोडिदिनु।
हजुर माउहरू। ल गाइजहरू, क्या मस्त हावा चलिरहेको छ है, दामी फिल। आम चिसो चिसो सिरसिरे हावाले यानि हो माया बोल्दिनन् लाजले भइरहेछ। ल है हजुर, आमा यस्तो फिलमा बस्दाखेरि एकदम दामी भाइब्स आइरहेछ। अन्त यसरी चाहिँ के लडिन्छ कि भन्दै हिँडिरहेको थिएँ। आमामामा ओहो हो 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 हो, सुलुलु सुल्केर आइन्छ यार।
चाप्लामा फर्केको।
बाँसको झ्याङ चाहिँ रहेछ होइन टन्नै। यहाँ भोलि पर्सि तामा हुन्छ नि होइन।
टन्नै हुन्छ यहाँ, ठुल्ठुलो।
ल भोलि पर्सि अब बर्खा मासमा तामा भाँच्न लाउनुपर्छ। ल गाइजहरू, हामी खोल्सीतिर झरिसक्यौँ, अब हामी लाग्दैछौँ खोलातिर। पुरै लेउ लागेको ढुङ्गा। आमामा ए वनपाखै रमाइलो आफ्नै गाउँ आफ्नै गाउँघरमा। गुफा रहेछ यार यहाँनिर। आम्बो यस्तो जरा बुटामा गुफा, यस्तो लेउ पानी मुनि ढुङ्गामा लेउ लाग्यो भन्छ नि गीत। हेर्दा हेर्दै मान्छेको जोबन छेउ लाग्यो छेउ लाग्यो, पानी मुनि ढुङ्गामा लेउ लाग्यो। पानी चाहिँ चिसो रहेछ। ओहो, अब हामी पानी सेवन गर्दैछौँ। Let's to be continue है त गाइजहरू। खोलाको सङ्लो पानी तिर्खा मेटाउने। उता माछा मार्दै हुनुहुन्छ ल अब लाग्दैछौँ हामी निगुरो साग हेर्न। ल गाइजहरू, हामी चाहिँ अब यहाँ निगुरोको साग टिप्ने जग्गामा आइसक्यौँ। ए के जुगाउनु, ए निगुरो त सबै बुढो भइसकेछ होइन। ओहो यहाँ रहेछ नि त, यो हो क्या निगुरोको साग चाहिँ होइन। यो चाहिँ अलिक ओभरै छिप्पिन लागिसकेको रहेछ। अन्त अब कलिलो कलिलो चाहिँ यसो हेरेर टिपिन्छ। अन्त त्यही हो त्यही हो। ए यहाँ चाहिँ पोखरी रहेछ, आम्बो जुगा टाँसिन्छ फेरि यहाँ त। ल है गाइजहरू, निगुरोको सागसँग खाने हो। ला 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 ला, त्यो त हुर्केछ हौ, हुर्केछ यार साग त। यो हो क्या निगुरोको साग भने यो यत्तिको त भइहाल्छ
सबै हेरिसकेपछि
हो। कस्तो रहेछ र नि त।
छ एकदम।
ल गाइज, हामी चाहिँ यसरी साग टिप्छौँ वनपाखातिर आएर, खोला खरे खोल्सीतिर। यही हो निगुरो साग। यो चाहिँ सानो चुरिया नजिक भन्छ हाम्रो यता। ओहो हो हो हो। ल गाइज, हामी चाहिँ अब निगुरो सागको बगानमै आइसक्यौँ। ल यही हो निगुरो सागको बगान, तर सबै छिपिएछ। पानी मिठो यस्तो चाहिँ हुनु पऱ्यो, यस्तो यो जरामा भर्खर पलाएको हुँदो रहेछ नि।
जुगा कति छ बाढी छ त्यहाँ।
ए हिलो हिलो छ यहाँ त, आमामा कसरी जान्थ्यो र। ल ग्यासहरू, हामी चाहिँ निगुरो साग टिप्दैछौँ। अन्त फेरि यहाँ चाहिँ एउटा चिसो पानी यहाँ कुवा बनाएको छ, यो चिसो पानी हामी यहाँ सेवन गर्नेछौँ। त्यसपछि अरू निगुरोहरू टिप्नेछौँ। हाम्रो एकजना हाम्रो निर्बहादुर दाजुले गीत गाउनुहुन्थ्यो, खोला खोल्सी पलायो निगुरो पलाएन मैमाथि मन तिम्रो भनेर एउटा घाँसे भाका गाउनुहुन्थ्यो। अन्त आज त्यो दिनहरू पनि याद आइरहेछ। एकदमै मिठो खालको चिसो पानीको मुहानमा हामी आइपुगिसक्यौँ। अब यहाँ हामी एकदम ठन्डावाला पानी सेवन गर्नेछौँ है त। यो चाहिँ एकदम चाहिँ न फ्रिजमा राख्नुपर्ने न फिल्टर गर्नुपर्ने हो, चिसो पानी सेवन गर्नेछौँ। हाम्रो जीवन दादाले सेवन गरिसक्नुभयो। जङ्गलको पानी त जति खाए पनि दिगै नमर्ने क्या है। ओहो ल, म पनि खाइदिउँ नि त पानी।
एकजना हाम्रो साथी यता गएको देखेँ,
म त भर्खर आएको त गाई
ए कता गाईबस्तुहरू?
भन्ने होला नि।
ए ल, उहाँ चाहिँ गाई गोठालो। मलाई पनि पानी ल्याउनु, पानी सेवन गरिदिउँ। तपाईँहरू पनि यही पानी खानु?
यो केटीकेटीहरूले त्यो गोबर लोड गर्न आएको चिसो पानी
ए ओहो
एउटा कहाँ गयो त्यही धरेको कहाँ पुग्यो।
त्यो डाँडा।
ल गाइजहरू, निगुरोको साग टिपिँदैछ है। हामी चाहिँ खोला बगरतिर छौँ यतिखेर, उता खोला बग्छ अनि यतातिर चाहिँ हामी निगुरो साग टिपिरहेको छौँ। उता पारिपट्टि जाने हो, उता पारिपट्टि पनि होला नि यार, त्यहाँ छ त हो होइन। ल है गाइजहरू, निगुरो साग यस्तो भएको रहेछ, बब्बाल तरिकाले टिपिँदैछ आज। अनि जीवन दादा कति भयो साग? गाइजहरू, यो चाहिँ हामी साग टिप्दै थियौँ है। यहाँ फुल, ओहो कस्तो दामी फुल है, आम्बो गजब लाग्यो। ल ए उता हाम्रो मर्दहरूको दिदीहरू आउनु भएको रहेछ माछा मार्नलाई, दिदी बहिनीहरू ए माछा मार्दै हुनुहुन्छ। ल साथीहरू, यतिखेर चाहिँ हामी गोठमा आइपुगेका छौँ है।
अब यहाँ गोठमा चाहिँ गाईबस्तुहरू उहाँहरू राख्नुहुन्छ। अन्त हामी प्लास्टिक, ए प्लास्टिक पनि ठिकै ल।
पलासी सब निम्नु सबले भाइ।
अनि यहाँ चाहिँ अब उहाँहरू मल पनि उहाँहरू लिन आउनुहुन्छ किसानहरू खेतमा मल हाल्नको लागि। अन्त यहाँ गोठमा चाहिँ गाईबस्तु राख्नुहुन्छ। ए कुखुरा पनि छ। अनि त अब कस्तो हुन्छ भने अब मालवस्तुहरू उता आफ्नो चाहिँ उता गाउँतिर चराउनलाई अलिकति चाहिँ नहुने भएको हुँदाखेरि चराउने ठाउँहरू घाँसहरू त्यति धेरै नभएको हुँदाखेरि जङ्गलमा चाहिँ ल्याएर चट्ट गोठ राखेर अनि त्यहाँबाट यतातिर चाहिँ गाईबस्तु चराउने अनि यतातिर बस्ने गर्नुहुन्छ। र बर्खा लागेपछि चाहिँ उहाँहरूले आफ्नो घरतर्फ लानुहुन्छ।
मेरो त यहाँ ठ्याक्कै पुगेको त तिमीले चाहिँ हाउसफुल बनाइसक्यौ।
ए अब पुर्याउनु पर्छ। ल है ल, हामी चाहिँ साग टिप्दै अनि यसो गोठतिर पनि घुम्यो, दामी लाग्यो। अनि माछा चाहिँ यहाँ टन्नै रहेछ होइन, तर यो दुवाली फर्काउने ठाउँ नभएर ए भुराभुरी माछाहरू थुप्रो छ। अब नेक्स्ट टाइम चाहिँ हामी माछा मार्छौँ, यसपालि चाहिँ हामी साग मात्रै लान्छौँ होइन दादा। ल यो साग हामी टिप्दैछौँ यस्तै खोला खोल्सीतिर चाहिँ छेउतिर। अनि कस्तो भन्दा अब हाम्रो साथीभाइहरू कोही कता कोही कता पुग्यो, अनि हामी दुईजना चाहिँ अहिले साग टिप्दैछौँ। अब कोही उता उता माछा पनि मारिराख्नु भएको छ, अब कोही डाँडा पाखा घुम्दै हुनुहुन्छ। अनि हामी चाहिँ अब धेरै कति घुम्ने भनेर थाकियो पनि। ल उहाँहरूले माछा आमामा माछा मारिसक्नु भएछ। ओहो रमाइलो भएको छ नि। ल है उहाँहरूले माछा मार्नु भएछ। ल गाइजहरू यो चाहिँ करकलो भन्छ नि, फ्याक्सी हो, त्यो पाउने जग्गा हो। यहाँ पुरै फ्याक्से नै फ्याक्से हुन्छ। अनि यो हाम्रो जङ्गलतिर चाहिँ चितुवाको एकदम अहिले बिगबिगी छ। यो चितुवाको पाइला है, चितुवाले उता चाहिँ बाख्रा मारिदिएर ए गाईबस्तुलाई चाहिँ लहटेर गर्ने गरेको थियो, त्यस्तो छ। ल हजुर लाग्यौँ अब हामी।
खाने।
ल साथीहरू है, साँझको अब 5:30 पनि बजिसक्यो, घाम पनि हो गोधुलीको घाम भइसकेको छ। अन्त हाम्रो साथीभाइहरू चाहिँ अब कोही दाउरा काट्ने, कोही घाँस काट्ने होइन, कोही साग टिप्ने। अनि मैले पनि एक झोला साग बनाएँ है, निगुरोको साग देख्न सक्नुहुन्छ, पुरै एकै झोला बनाइयो। अनि त अब घरतर्फ लागिँदैछ है। अब हाम्रो आजको भ्लग चाहिँ यस्तै भयो, तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला भन्ने मैले आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा है त।